नमस्कार, रेड स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको कारागार म आज आइपुगेको छु। र यही क्रममा आज जुन तपाईँको एकजना ज्यान मुद्दामा तपाईँको रहनुभएका सोहन ढकाल भन्ने जुन हुनुहुन्छ र उहाँ अघि नै बाहिर निस्किनु भएको छ, फुटेजमा तपाईँलाई देखाइरहेको छ भने चाहिँ अब एकछिनमा हामी यहाँका जुन जेलर साहब हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। दर्शकबिन, सोहन ढकाल भन्ने तपाईँको भर्खर भित्र जानुभयो अहिले र उहाँको बुझाइमा के आएको छ भन्दाखेरि दर्शकबिन, उहाँ भनेको नाइके हुनुहुन्छ गरे, यो कारागारको नाइके हुनुहुन्छ, तर पनि नाइके भए तापनि तपाईँको बाहिरभित्र गरिराख्न पाउँदैन। जुन उहाँ के भन्छन् सोहन ढकाल भन्ने उहाँ देखिसक्नु भएको छ तपाईँहरूले भनेपछि उहाँ कर्तव्य ज्यान मुद्दामा उहाँ पर्नुभएको व्यक्ति हो। तर यो कारागारको सेटिङमा र कारागारको उसमा मातहतमा उहाँलाई भनेको बाहिर ल्याइन्छ भने भित्र लगिन्छ पनि, त्यो कार्य भइरहेको हुनाले गर्दा एकदमै यो गम्भीर विषय छ भने चाहिँ अहिले उहाँ कारागारभित्र जेलभित्र छिरिसक्नु भएको छ। दर्शकबिन, रेडी स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको कारागार स्थितमा आइसकेका छौँ भने चाहिँ आज हामीले एउटा सूचना प्राप्त के गरेका थियौँ भनेपछि तपाईँको एकजना व्यक्ति कर्तव्य ज्यान मुद्दामा परेको व्यक्ति जुन सोहन ढकाल भन्ने जुन हुनुहुन्छ उहाँ बाहिर आइराख्नुहुन्छ गइराख्नुहुन्छ भन्ने कुरा हामीले प्रत्यक्ष हामीले थाहा पाइसकेपछि त्यस कारण हामी आज आइपुगेका छौँ बर्दिया जिल्लाको कारागार उसमा आइसकेका छौँ। भने चाहिँ हामी निमित्त प्रशासकीय हाम्रो प्रमुख जुन हुनुहुन्छ त्यो जेलर साहब, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के कारणले कति कारणले आउनुभएको छ र कति कारणले जाने आउने जाने गरिरहेको हुनुहुन्छ त्यो प्रत्यक्ष हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार,
हजुर नमस्ते।
हजुरलाई रेड स्टार टिभीमा स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम नरबहादुर सार्की।
अनि नरबहादुर सर, यो एउटा कुरा हामी जनगुनासो आइसकेपछि एकजना कर्तव्य ज्यान मुद्दामा ऊ परेको व्यक्ति र ऊ अहिले बारम्बार तपाईँको आउने जाने अप डाउन अप डाउन बाहिरभित्र गरिरहेको छ भन्ने कुरा आएको छ नि, के छ यसमा?
त्यो गलत हो, त्यो एकदम सरासर गलत हो। त्यो कसले चाहिँ रिसिभीले भित्र चाहिँ उनी यस्तो हो, कारागारमा चाहिँ अब सबै एउटै, सबै आफ्नो त्यहाँ पनि हुँदो सङ्गठन हुँदो रहेछ क्या सायद। अब तिनीहरूले चाहिँ आफ्नो ग्रुपले चाहिँ अर्को ग्रुपले रिस माग्यो होला। अब तिनीहरू चाहिँ त्यस्तो मान्नु हुन्थेन, किनभने उनीहरू पनि भेटघाट आउँछन् होइन। उनीहरूको हामीले त कारागारमा नाइके सहनाइके चौकीदारलाई उनीहरूको आफन्त, उनीहरू भनेको त विश्वास, अलिकति विश्वास जितेको पात्रहरू हुन्।
नाइके सहनाइके चौकीदार
चौकीदार भनेको कारागारको अलिकति जिम्मेवार व्यक्ति हुन्। त्यस्तोलाई अब पहिल्यैदेखिको यहाँ मेरोदेखिको मैले चलाएको चलन होइन, पहिल्यैदेखि नाइके सहनाइकेलाई उनीहरूको आफन्त आयो भनेपछि बाहिर भेट गराइदिने, उनीहरूले आफन्तहरूले मिठो मसिनो खानाहरू ल्याएको हुन्छ, त्यो खाने बस्ने एकछिन दुःख सुखको कुरा गऱ्यो अनि हामीले 5-10 मिनट भेटाएर पठाइदिन्छौँ। अब भएको त्यही हो। आज पनि अब त्यही कुरो मैले सरासर हजुरहरूलाई भनिदिएको, त्यहाँ 24 घन्टा बाहिर चौकीदारै 24 घन्टा बाहिर बाहिर आउने यो गलत हो।
होइन सर, मेरो टिभीले तपाईँलाई 24 घन्टा भनेको छैन नि, आउने जाने गरिराख्नुपर्छ भन्ने कुरा भनेको, तर हजुरले 24 घन्टा भन्नुभयो भनेपछि 24 घन्टा होला त, 24 घन्टा त होला त होइन नि।
हजुर ए नै अलिक कुरा त्यो जुन कुरा सुन्नमा आयो नि, नै सुन्नमा आएको कुरा भनेको नै त्यो गलत हो, त्यो गलत हो।
भनेपछि मैले हजुरलाई के सोध्न खोजेँ भन्दा अथवा तपाईँको नाइके सहनाइके अथवा चौकीदार भए तापनि तर त्यसको सिस्टम हुन्न र त्यसको नीति हुन्न र होइन, एउटा नीति नियम पक्कै पनि त होला नि।
हुन्छ हुन्छ हुन्छ, त्यही सिस्टम हो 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 हो
जस्तो तपाईँको कार्यकक्षमा आउने हो, तपाईँको कार्यकक्षमा आउने, तपाईँको कार्यकक्षमा तपाईँ बसेर जाने अथवा आफ्नो आफन्त कोही व्यक्ति यदि आउँछ भनेपछि त्यो तपाईँको स्वतः तपाईँको कार्यकक्षमा तपाईँको के भन्छ जसलाई तपाईँले विश्वास गर्नुभएको छ अथवा जो पहिल्यैदेखि त्यो बनाएको नीति नियम छ भनेपछि है त्यो तपाईँले पक्कै यहाँ बसाउनुहुन्छ, यहाँ अब कुराकानी गराउनुहुन्छ, पठाउनुहुन्छ होला।
हजुर हो हो।
तर ऊ व्यक्ति त तपाईँको भित्र भित्र बाहिर भित्र बाहिर गरेको हाम्रो उसमा भिडियोमा आएको छ नि,
भित्र बाहिर भित्र बाहिर त गरेन, एकैचोटि गयो, पहिला आयो अनि त्यसपछि गइहाल्यो होइन, एकैचोटि आयो गइहाल्यो, त्यही त हो नि होइन सर?
सायद त हजुरले देख्नु भएन, हजुरले देख्नु भएन, त्यो त आयो गयो है, त्यसमा फेरि आएन।
त्यही हो, त्यो नै आयो।
भनेपछि हाम्रो त्यसमा हाम्रो अहिले जुन भिडियोले देखेको छ, जुन हाम्रो फुटेजमा देखा परेको छ, त्यो चाहिँ गलत छ।
त्यो होइन, फोन उठाउँ कि
अनि एकछिन दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ जुन अहिले हामी कारागारमा हामीले के भन्न खोज्यौँ भन्दा पक्कै पनि हाम्रो एउटा भिडियोले अथवा हाम्रो फुटेजले गलत पक्कै पनि बोल्दैन होला, गलत देखाउँदा पनि देखाउँदैन हो।
फोन उठाउँ, त्यो त निकाल्नै नि,
मैले मान्दछु तपाईँको सबै ठाउँमा निगरानी तपाईँको पुग्छ भन्ने पनि छैन है, तपाईँको पुग्छ भन्ने पनि छैन, तर गेटमा बसेका व्यक्तिहरू किन निगरानी गरेन, पहिलो कुरो, पहिलो प्रश्न। अनि दोस्रो प्रश्न तपाईँ के हुन्छ भने नाइके उपनाइके अथवा चौकीदारले तपाईँको बारम्बार आओ जाओ र आफ्नो आफन्तलाई भेटिराख्न पर्छ भनेपछि भित्र बसेका मान्छेहरू पनि त आश गर्छन् होला, जुन जेलमा बसेका जुन कैदीहरू छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
फेरि भित्र जाने बाहिर आउने सबैलाई अब त्यो दिने कुरा पनि सम्भव पनि भएन अरूसँग सब। अब अलिकति के हुन्छ भने नाइके सहनाइके भनेको राम्रो काम गरेको असल व्यक्तिलाई नाइके सहनाइके बनाइन्छ। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब उनीहरू
तर त्यसको त टाइम सिस्टम हुन्छ होला त, टाइम हुन्छ होला त, टाइम हुन्छ होला, त्यो नीति नियम हुन्छ होला।
टाइममै हुन्छ, टाइम सिस्टम भन्न खोज्यो उनीहरूको आफन्त आएको बेलामा मात्र टाइम।
त्यसको भनेको तपाईँको कार्य अवधि अथवा तपाईँको कार्यक्षेत्रभित्र अथवा तपाईँको अफिसभित्र अथवा तपाईँको रुमभित्र है यदि छ भने त्यसलाई भेट्ने, तपाईँको बस्ने व्यवस्था भनौँ भेट्ने भेटघाट गरेर आउने व्यवस्था गरिएको छ भनेपछि, तर कुनै व्यक्ति भित्र बाहिर जुन तपाईँको जेलभित्र रहेको कारागारभित्र जुन रहेको कैदीभित्र जाने त्यहाँबाट अप डाउन अप डाउन गरिरहेको छ भनेपछि त्यस्तो व्यक्तिलाई तपाईँले के भन्न चाहन्छु?
हामीले रुमभित्रै भेट गरेर यहीँ भेट गरेर आएको मैले। अप डाउन त अब
दर्शकहरूलाई तपाईँले आम जनतालाई कसरी प्रस्ट्याउन चाहनुहुन्छ तपाईँले?
आमभित्र बाहिर गरेन, यहाँबाट आए अनि भेटघाट गरेर गएको हो। अब त्यहाँ ती केही समय बस्यो होला नि त्यो ठाउँमा, भित्र बाहिर चाहिँ गरेन, त्यो चाहिँ गरेको थियो सर, गर्ने त्यो कहाँ हुन्छ सर?
गरेको छैन है, गरेको छैन। भनेपछि दर्शकबिन तपाईँलाई धन्यवाद छ।
उत्तिखेर खोल्ने उत्तिखेर भित्र बन्द गर्ने कहाँ हुन्छ?
दर्शकबिन तपाईँलाई हामीले प्रश्न हामीले के देखाउन खोज्यौँ भन्दाखेरि अहिले हामी बर्दिया जिल्लाको कारागारमा आएका छौँ चाहिँ हाकिमसँग, हाम्रो प्रमुखसँग अथवा हाम्रो जेलर साहबसँग हामीले कुरा गर्दाखेरि उहाँले बाहिरभित्र मैले के गर्न दिएको छैन भन्ने कुरा भन्नुभएको छ।
हुँदैन, त्यो होइन।
भनेपछि तपाईँलाई हामीले भिडियोमा प्रश्न देखाइरहेका छौँ, यो भित्र बाहिर भएको छ कि छैन भन्ने कुरा तपाईँले हेर्न नबिर्सिनु दर्शकबिन।
त्यो त।
हस्त नमस्कार।